Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सङ्खुवासभाको मादी नगरपालिका 1 उम्लिङको खोला गाउँमा 6 जनाको सामूहिक हत्या गरेर बडीबा हजुरबाको परिवारमा नरसंहार मच्चाएका जब्बर अभियुक्त हुन् 25 वर्षीय लोक बहादुर कार्की। सुरुका दिनमा घटनामा आफ्नो संलग्नताको कुनै छनक नै दिएनन् उनले। परिवारभित्रकै मान्छे भएकाले प्रहरीले पनि त्यसतर्फ ध्यान दिएन। प्रहरीको आशंका उनीतिर नजानुका धेरै कारण रहेका छन्। घटनाको अनुसन्धानमा खटिएका प्रहरीलाई घटनास्थल पुगेदेखि नै सहयोगीका रूपमा प्रस्तुत भएर छाड्दै छाडेनन्। विश्वास जित्न सकेकै कारण प्रहरीले पनि घटना अनुसन्धानमा सहयोगीका रूपमा लोकबहादुरको साथ लिइरह्यो। उनी भने प्रहरीको अनुसन्धानलाई हेरेर आफ्नो धारणा बनाउँथे र सामूहिक हत्यामा आफ्नो संलग्नता नभएको व्यवहार प्रस्तुत गरिरहन्थे। उनी गाउँमा यति ठुलो नरसंहार भएकाले असुरक्षित बढ्यो भन्दै दोषी पत्ता लगाएर कारबाहीको दायरामा ल्याउँदै सुरक्षा र न्याय दिनु पर्यो भन्दै माग पनि गरिरहन्थे। अझ आफन्त गुमाउँदाको पीडाले विक्षिप्त भएको नाटक गर्थे। घटनाको अनुसन्धानमा खटिएका प्रहरीलाई खाना बनाएर खुवाइरहे पनि पानी ल्याइदिने गरिरहन्थे। प्रहरीलाई हत्याराको खोजीमा सहयोग गरिरहन्थे, जसका कारण भदौ 21 गते सोमबार बिहान 6 जनाको सामूहिक हत्या गरिएको घटनाका हत्यारा पक्राउ गर्न प्रहरीलाई निकै सकस पर्यो। घटनाको जानकारी पाएको 2 घण्टामा मादी नगरपालिका 1 मंगलबारे प्रहरी चौकीको टोली घटनास्थलमा पुग्यो। बिहान 6 बजेदेखि 6:30 बजेको बीचमा घटना भए पनि स्थानीयले करिब 9 बजेतिर मात्रै थाहा पाए। प्रहरीले जानकारी पाउँदा लगभग 9:30 बजिसकेको थियो। इलाका प्रहरी कार्यालय चैनपुरको टोली दिउँसो 3 बजे र जिल्ला प्रहरी कार्यालयको टोली साँझ 5 बजेतिर घटनास्थलमा पुगेको सङ्खुवासभा प्रहरी प्रमुख डीएसपी लालध्वज सुवेदीले जानकारी दिएका छन्। संघीय इकाइ प्रहरी कार्यालय धरानबाट एसपी भीम दाहालको नेतृत्वको टोली दुईवटा कुकुरसहित राति घटनास्थल पुग्यो। भौगोलिक विकटता र अवरुद्ध सडकको समस्या छिचोल्दै घटनास्थलमा पुग्न सकेको टोलीले भोलिपल्ट बिहानबाट घटनाको विश्लेषण गर्दै अनुसन्धान सुरु गर्यो। टोलीले प्रारम्भिक अनुसन्धान थाल्दै हत्यारा पत्ता लगाउन कुकुर परिचालन गर्यो। अभियुक्त लोक बहादुर घटनास्थलमै भए पनि कुकुरबाट कुनै संकेत मिलेन। घटनास्थल लास जाँच मुचुल्का, भौतिक सबुत प्रमाण सङ्कलन, खान तलासी गर्दै स्थानीयसँग सोधपुछ समेत गरेर बयान लिइसकेको डीएसपी सुवेदीको भनाइरहेको छ। घटनाको भोलिपल्ट अर्थात् मंगलबार दिउँसो 1 बजे मात्र शव पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइयो। तर हत्यारा पत्ता नलागेसम्म शव उठाउन नदिने भन्दै स्थानीयले अवरोध गरिरहे। मादी नगरपालिकाका मेयर विदुर लिङथेपको आग्रहपछि शव पोस्टमार्टमका लागि लैजान दिनलाई स्थानीय राजी भए। लुटपाटका लागि हत्या गरिएको प्रहरीको आशंका थियो सुरुमा, तर मृतकको घरमा 8,89,000 नगद, सुन चाँदीका गरगहना सुरक्षित रहेको र मृतकले लगाएका गहना पनि साथैमा रहेपछि आशंकाले मेल खाएन। मृतक परिवारको झापामा जग्गा किन्नलाई बैना गरिसकेको थाहा पाएपछि प्रहरीले घरमा राखिएको नगद लुटपाटका लागि घटना गरिएको हुन सक्ने आशंका गरेको थियो। हत्याको तेस्रो दिनसम्म पनि प्रहरी घटना नजिक पुग्न सकेन। बुधबार साँझ प्रदेश 1 प्रहरी प्रमुख डीआईजी अरुण कुमार विसी आफै घटनास्थल आइपुगे। घटनास्थलको प्रकृति अध्ययन गर्दै उनी पनि अनुसन्धानमा खटिए र प्रहरी टोलीलाई हौसला प्रदान गरे। विसी भन्छन्, दर्दनाक घटनाको मुख्य कारण लुटपाट, यौन हिंसा, रिसिबी, अंशबण्डा, धन सम्पत्ति हुन सक्ने आशंकामा 4-5 विधिबाट अनुसन्धान अघि बढाइयो। अधिकांश अनुसन्धान आशंकामा मेल नखाएको उनले जानकारी दिएका छन्। त्यसपछि अनुसन्धानको दायरा खुम्च्याउँदै लगेर आफन्त केन्द्रित गरिएको उनको भनाइरहेको छ। घटनामा कुनै धारिलो वा अन्य हतियार प्रयोग भएको देखिएको छैन, जसका कारण लुटपाटको आशंका कमजोर बन्यो। बीसी भन्छन्, लुटपाट वा अन्य कुनै योजना बनाइएको घटनामा प्राय हतियार प्रयोग हुन्छ नै।
गरगहना र धन सम्पत्ति जस्ताको तस्तै भेटिएपछि लुटपाटको योजनाले हत्या नभएको निष्कर्ष निकालियो। दाजुभाइको अंश बण्डाको विवादमा पनि कुनै प्रमाण फेला परेन। बाहिरका व्यक्ति गाउँमा प्रवेश गरेको रेकर्ड पाइएन। बीसी भन्छन्, भौगोलिक विकटताका कारण गाउँमा पुगेर बाहिरका मान्छेले घटना गराउन सक्ने अवस्था थिएन। विभिन्न कोणबाट भएको अनुसन्धान निष्कर्षविहीन बन्दा हत्यारासम्म पुग्न निकै कठिन भयो। त्यसपछि मानिसको मनैभित्रदेखि आएको घृणाको भावनाले घटना भएको अनुमान लगाएर प्रहरीले अनुसन्धान छर छिमेकी केन्द्रित गरियो। त्यसपछि गाउँमा मानसिक अवस्था ठिक नभएका वा निद्रा लगाउने औषधि सेवन गर्ने बिरामीको खोजीमा प्रहरी जुटेको बीसीले बताएका छन्। आफ्नै घर नजिक घटना हुँदा मृतकले चिच्याएको सुनेको हुन सक्ने आशंकामा प्रहरीले लोकबहादुर र उनको परिवारलाई निगरानीमा बढायो, तर उनको संलग्नता विश्वास गर्ने कुनै आधार फेला परेन। मृतक मध्ये तेजबहादुर कार्की उनका बडी बुवा हुन्। तेजबहादुरको शव आफैले पहिले देखेको लोकबहादुरले बताएका थिए। जुन ठाउँबाट बडी बुवा तेजबहादुरको शव देखेको भनेर प्रहरी र स्थानीयलाई उनले भनेका थिए, त्यहाँबाट शव नै देखिँदैन थियो। डीआईजी बीसी भन्छन्, शव नै नदेखिने ठाउँबाट तेजबहादुरलाई मृत्यु भएको अवस्थामा देखेको बताएपछि मात्रै पुरै शङ्काको घेरामा उनी परेका हुन्। तर घटना सुरुमा देखेर अरूलाई जानकारी दिएको र अनुसन्धान पनि सहयोगीको भूमिका निर्वाह गरेकाले प्रहरीलाई लोकबहादुरको संलग्नता सुरुमा पत्याउनै गाह्रो थियो। विभिन्न पाटोका अनुसन्धानले निष्कर्ष ननिस्किएपछि लोकबहादुरका हरेक गतिविधि प्रहरीले नियाल्न थालेको बीसीको भनाइरहेको छ। त्यसपछि लोकबहादुर र मृतकको परिवार बीचको सम्बन्ध प्रहरीले खोज्न थाल्यो। घटनास्थलमा जम्मा भएको भिडका कारण बयान लिँदा स्थानीय सशङ्कित हुने एवं अनुसन्धान असहज बन्ने देखेर प्रहरीले दिउँसो हत्याराको खोजी गर्ने र अनुसन्धानको पाटोलाई राति अघि बढाउने निर्णय लियो। जति बेलै प्रहरीसँगै हुने भएपछि लोकबहादुरमाथि निगरानी गर्न प्रहरीलाई गाह्रो थिएन। लोकबहादुरले हत्याराको खोजी र अनुसन्धानमा सहयोग गरिरहन्थे। उनले भने, गाउँमा खटिएको 50 जना प्रहरीलाई खाना बनाएर खुवाउन र पानी ओसार्न उनकै साथ थियो। त्यसमाथि लोकबहादुरको हावभाव, व्यवहार, शारीरिक अवस्था र घटनाप्रति व्यक्त गरिने चिन्ताले प्रहरी नै अलमलमा परेको उनको भनाइरहेको छ। घटना सबैभन्दा पहिले देखेको बताउने अभियुक्त लोकबहादुर र उनका बुवा सबैको सूचनाका स्रोत थिए। उनीहरूले भनेका कुरालाई समेत प्रहरीले अनुसन्धानको विषय बनाएको डीआईजी बीसीको भनाइरहेको छ। पछिल्ला दिनमा घटनालाई लिएर लोकबहादुरले भनेका कुरा बाजिन थाले। अनुसन्धानका क्रममा फरक फरक बयान दिए। उनले भने, घरमा गएर छापा मार्दा घटनामा लगाएको टी-सर्ट र हाफ प्यान्टमा रगतको टाटा देखिएपछि यो अवस्थाको फेला पर्यो। त्यसपछि लोकबहादुरलाई लक्षित गरेर घटनाको अनुसन्धान अघि बढाइयो। बीसीका अनुसार घटनाको चौथो र पाँचौं रात प्रहरीले उनलाई सँगै राखेर बयान लिएको थियो। शनिबार बिहान राति 2 बजेतिर मात्रै उनले घटना स्वीकार गरेको बीसीले बताएका छन्। अभियुक्तको घरबाट मृतकको घर करिब 150 मिटर टाढा रहेको छ। तेजबहादुरको हत्या गरिएको स्थल भने 20 मिटर मात्रै रहेको छ। घटनामा प्रयोग गरिएको चिरपट दाउरा गाईलाई खोले पकाउने अगेनोमा हालेर डढाइसकेको पाइएको प्रहरीले बताएको छ। बीसीका अनुसार प्रमाण नष्ट गर्न हत्या गर्दा लगाइएको लुगा धोएर सुकाएका थिए। सुरुको अनुसन्धानमा प्रहरी र स्थानीयले आशंका समेत नगरेपछि लोकबहादुर सामान्य व्यक्ति सरह घरमै बसेका थिए। चिरपट दाउरा डढाइसकेको र कपडा पनि धोइसकेकाले ढुक्कले घरमै बस्ने निर्णय लिएको एवं उल्टै अनुसन्धानमा सहयोगी बनेर प्रहरीको विश्वास जित्ने प्रयास गरेको डीआईजी बीसीको भनाइरहेको छ। लोकबहादुरले आफ्ना बुवा र कान्छो भाइसँग बेला बेलामा घरमा झगडा गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। बीसी भन्छन्, कार्की बेला बेलामा आक्रोशित हुने र नजिकमा रहेकाहरूलाई जे पायो त्यसैले आक्रमण गर्न खोज्ने गरेको पाइएको छ। खासै राति नसुत्ने र एक्लै हिँड्ने स्वभाव पनि रहेछ। मानसिक समस्यामा रहेका उनी निद्रा लगाउने औषधि पनि सेवन गर्दा रहेछन्। 8 कक्षासम्म पढेका लोकबहादुर बीचमै पढाइ छाडेर 3 पटकसम्म विदेश पुगेर आएको पनि खुलेको छ। विक्रमसम्म 2071 र 2073मा मलेसिया र 2076 सालमा कतार गएको पाइएको बीसीले बताएका छन्। तिनै पटक विदेश जाँदाको ऋण तिर्न समेत नसकिने अवस्था भएपछि उनी फर्किएका हुन्। उनी भन्छन्, कतारमा त बिरामी नै परेका रहेछन्, नेपाल आएर मानसिक समस्याको उपचार गराउँदै औषधि समेत सेवन गरिरहेको उनले बताएका छन्। घरमा त्यति काम नगर्ने र बिहान भर सुत्ने गरेको पाइएको छ।
डीआईजी बीसीका अनुसार विदेश जाँदाको ऋण, आमाको उपचार र मृत्युपछिको क्रियामा लागेको खर्च, 25 रोपनी जग्गा बेचेर तिर्नु परेको पीडा बोकेर बसेका उनलाई बढी बुवाले सल्लाह सुझाव र अर्ती दिँदा गरेको गाली तितो लाग्न थालेको थियो। आमाको निधन गत चैत 26 गते भएको थियो। करिब 5 महिना अघि आमा तेजबहादुरकै घरमा लडेर घाइते भएकी थिइन्। आमाको मृत्युको कारण पनि तेजबहादुरकै परिवार रहेको उनको बुझाइरहेको छ। विशीले भनेका छन्, बुवा पनि कान कम सुन्ने, बोली लटपटिने र तुलनात्मक रूपमा आर्थिक अवस्था समेत कमजोर रहेकाले हजुरबुवाले मर्नु अघि रेखदेखका लागि तेजबहादुरलाई भनेका रहेछन्। त्यसपछि अभिभावकका रूपमा तेजबहादुरले भाइ रणबहादुरको परिवारलाई सम्झाउँदै लोकबहादुरलाई त काम नगर्ने अल्छी पागल भनेर हप्काउने गरेको पाइएको उनको भनाइरहेको छ। त्यो कुराले नकारात्मक छाप परेपछि मनमा कुण्ठा पालेर बसेका लोकबहादुरले परिवारका नाता भित्रै दर्दनाक र एवं विभत्स घटना गराएको उनले बताएका छन्। आमाको मृत्युपछि घरमा लोकबहादुर सहित भाइ र बुवा रहेका छन्। मलाई लोकेले मार्यो बचाउ भन्दै चिच्चाए। एका बिहानै लोकबहादुरको घरमा धान गोड्ने खेतालाई एकिन गर्न तेजबहादुर गएका रहेछन्। रातभर नसुतेर अनिदो एवं विक्षिप्त अवस्थामा रहेका लोकबहादुरले फर्कने क्रममा पछाडिबाट चिरपट्टे हानेर शारीरिक रूपमा बलिया रहेका तेजबहादुरको हत्या गरेको विशीले बताएका छन्। उनका अनुसार बढी बुवाले पटक पटक पागल र काम गर्न नसक्ने भनेको रिसको झोकमा हत्या गरेको पाइएको छ। तेजबहादुरको हत्या भएको स्थान लोकबहादुरको घरबाट लगभग 20 मिटरको दूरीमा रहेको प्रहरीले बताएको छ। चिरपट प्रहार भएपछि घाइते बनेका तेजबहादुरले मलाई लोकेले मार्यो बचाउ भन्दै चिच्याएको पाइएको छ। प्रहरीका अनुसार त्यसपछि तेजबहादुरकी पत्नी र बुहारी चिच्याउँदै घटनास्थल पुगेका छन्। बढी बुवाको हत्या गरिसकेका तेजबहादुरले त्यसपछि बढी आमा कमलालाई चिरपट प्रहार गरेका छन्। घटना देख्न साथ बेहोस भएर ढलेपछि भाउजू रञ्जनामाथि पनि आक्रमण गरेको जानकारी विशीले दिएका छन्। त्यसपछि बाटोको डिलबाट बालबालिका दिपेन्द्र गोमाले हेरिरहेको देखेकाले उनीहरूलाई समेत लखेटी लखेटी मारेको खुलेको उनको भनाइरहेको छ। घरको पछाडि खोले पकाउँदै गरेकी बढी आमा हजुरआमा पार्वता कार्कीको टाउको पटक पटक भित्तामा ठोकाएर हत्या गरेपछि लोकबहादुर घरतर्फ फर्किएको पाइएको छ। सुरुमा बढी बुवा तेजबहादुरको मात्रै हत्या गर्ने योजना रहेछ, तर घटनालाई प्रत्यक्ष देखेकाले प्रमाण लुकाउन अरूको पनि हत्या गरेको पाइएको छ। डीआईजी विशीले भनेका छन्, घटना देख्ने जति सबैलाई मारेको बयान लोकबहादुरले दिएका छन्। बढी बुवा हजुरबा बौद्धमान कार्कीलाई भने नदेखेकाले नमारेको बताएका छन्। उनका अनुसार लोकबहादुरले दिएको बयानका आधारमा घटना देख्ने अरू थिए भने उनीहरू पनि बाँकी रहँदैनन् थिए। लोकबहादुरले बढीआमा हजुरआमा 84 वर्षीय पार्वता, बढी बुवा 58 वर्षीय तेजबहादुर, बढीआमा 52 वर्षीय कमला, भाउजू 32 वर्षीय रञ्जना, भतिज 11 वर्षीय दिपेन र भतिजी 7 वर्षीय गोमा कार्कीको हत्या गरेको प्रहरीको भनाइरहेको छ।